त्यो घेराहरू म चाहिँ सकेसम्म घेराभित्रै बस्ने खाले मान्छे हो होइन, त्यही प्रयास गरेर हुन्छु। र अहिले पनि हाम्रो जुन यो एउटा घेरा बनेको छ रातो घेराको टिमको होइन, त्यो घेराभित्र हामीले अहिले वर्कसप सुरु गरिसकेको छौँ। त्यो घेराभित्र एकदमै राम्रो तयारी भइरहेको छ हाम्रो, अनि एकदमै एक्साइटेड छौँ। यो जुन हिसाबको ट्रु स्टोरीमा बेस्ड हो भनेपछि चाहिँ अलिकति रेस्पोन्सिबल भएर अझ त्यो यो घेराभित्र यो घेरालाई बुझेर अझ राम्रोसँग हामीले दर्शाउने प्रयास गरिरहेको छौँ।
तर सुटिङमा दुईजना एकअर्का एकदमै कम्फर्टेबल हुनुहुन्छ जस्तो लाग्यो हो काम गर्नको लागि।
हो नि। यस्तो छ, अब अरू बेला नि हामी बोलिन्छ, विषय आयो भने न गफगाफ हुने हो, अनि कुनै कुराको टपिक्स नै आएन भने त के कुरा गर्नु।
अब यता नायक नायिकातिर आउँ है। सर्वप्रथम त अब सबैको कुरा सुन्दाखेरि चाहिँ कलाकारको जीवनको स्टोरीलाई बाँधिएको छ भन्ने भन्दा फरक नपर्ला है। मैले चाहिँ यसो सरसर्ती हामी आफै पत्रकारले हेरिरहँदाखेरि पनि कलाकारको लाइफ चाहिँ कस्तो हुन्छ भने कहिले पनि आफू भएर बाँच्न पाउनुहुन्न कि। तपाईँलाई पनि त कहिले रिस उठ्छ होला होइन, कहिले रुन पनि मन लाग्छ होला, तर जहिले पनि मुहारमा मुस्कान लिएर हिँड्नुपर्छ र कहिलेकाहीँ त अलिकति नेगेटिभिटी पनि त आउँछ नि त दिमागमा मानव हुँदा, तर जहिले पोजिटिभ भन्नुपर्छ क्या। तपाईँले त्यो इन्फ्लुएन्स गर्नुहुन्छ नि त होइन, त्यो घेरा नै के रातो घेरा हो।
हजुर।
सबै अगाडि भनिदिइसक्नु भयो।
ठ्याक्कै।
कहिलेकाहीँ लाग्छ आफू हुन पाएको भए भन्ने कहिलेकाहीँ फिल महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
अब यो टाइममा यो अहिले कुरा गरिरहँदा नि हामी कतिपय ठाउँमा एउटा घेराभित्रै अडिएर बोल्नुपर्ने हुन्छ, किनभने कतिपय प्रमोसनको क्युरियोसिटीका कुरादेखि लिएर अनेक थोकमा स्ट्राटेजी हुन्छ। त्यो स्ट्राटेजीमा एउटा घेराभित्रै बसेर हामी पनि बोलिरहेका छौँ, भनिरहेका छौँ। कथा चाहिँ नै एउटा ट्रु स्टोरी हो, तर कुन चाहिँ कथा हो, कहिलेको कथा हो भनेर अहिले हामी भनेको छैनौँ, भन्नु मिल्दैन, अहिले नभनौँ है भन्ने हाम्रो टिमको सल्लाह पनि छ। त्यो पनि एउटा घेराभित्रै हो होइन। त्यो स्वतन्त्र व्यक्ति भएर कोही कोही भएर कोही कोही बेला बोलिन्छ, अरे त्यति बेला चाहिँ सोध्नु आउन नि भनौँ न, अहिले घेराभित्रै बसेर बोलिरहेको
ओके, सो तपाईँको के छ, तपाईँको घेरा कहाँ छ होइन?
है। ए
तपाईँ त्यो घेरा कहिले नाग्ने प्रयास गर्नुभएको छ कि छैन?
I think हामी मान्छे भएर बाँच्दा एउटा समाजमा जसरी बाँचिन्छ होइन, सामाजिक प्राणी हुन बित्तिकै एउटा घेरामा बाँधिएको हुन्छ जस्तो लाग्छ जुनै पनि हिसाबले। अनि त्यसमाथि अझ प्रोफेसनको कुरा आयो, प्रोफेसनमा एउटा प्रोजेक्टको प्रोजेक्टमा पनि एउटा टिम, त्यो सबै जोड्दाखेरि चाहिँ त्यो घेराहरू म चाहिँ सकेसम्म घेराभित्रै बस्ने खाले मान्छे हो होइन, त्यही प्रयास गरेर हुन्छु। र अहिले पनि हाम्रो जुन यो एउटा घेरा बनेको छ रातो घेराको टिमको होइन, त्यो घेराभित्र हामीले अहिले वर्कसप सुरु गरिसकेको छौँ। त्यो घेराभित्र एकदमै राम्रो तयारी भइरहेको छ हाम्रो, अनि एकदमै एक्साइटेड छौँ। यो जुन हिसाबको ट्रु स्टोरीमा बेस्ड हो भनेपछि चाहिँ अलिकति रेस्पोन्सिबल भएर अझ त्यो यो घेराभित्र यो घेरालाई बुझेर अझ राम्रोसँग हामीले दर्शाउने प्रयास गरिरहेको छौँ। अहिले त्यसमै हामी लागिरहेछौँ।
हजुर, र फेरि यो जोडीलाई देख्न पाउने भयो मैले त हामीले
कस्तो थाकेर
थाकेर होइन, एक्साइटेड भएर भन्नु।
एक्साइटेड भएर
वाउ, फेरि यो जोडीलाई देख्न पाइने।
फेरि यो जोडीलाई देख्न पाएँ।
हजुर,
तपाईँहरू नै थाकिसक्नु भयो होला नि एकअर्कासँग, छैन होला तर
होइन, यो लास्ट फ्यु 2 वर्ष भयो होला होइन, 1-2 वर्ष सुट हामीले रिलिज त भयो नगरेको, तर दाइसँग काम गर्दा म जहिले पनि एकदमै जहिले भनिराखेको हो, एकदमै लकी फिल गर्छु।
सुट नगरेको चाहिँ।
अनि जुन टिम अहिले बनेको छ सबैजना एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ, हामी मात्रै नभएर सम्पूर्ण टिमै म एकदमै एक्साइटेड छु सबैसँग काम गर्नको लागि।
हजुर, तपाईँ त एकदमै हुन्छ नि, हामीले त एकदमै शालीन देख्छौँ नि तपाईँलाई होइन, तर हामीले एउटा भिडियो तपाईँको देखिरहेको थियौँ कि उहाँलाई चेयरबाट उचारेर एउटा जादु गरेको तपाईँहरू धेरै चकचक गर्नुहुन्छ दुईजना।
हजुर, सेटमा चाहिँ अब कहिलेकाहीँ धेरै लामो बेर पर्खिन पर्ने हुन्छ होइन, कहिलेकाहीँ अब टाइम त्यस्तै हुन्छ होइन, त्यो खाली हुँदा चाहिँ किन युटिलाइज नगर्ने, सबैलाई रमाइलो होस्, त्यो इन्भाइरोमेन्टै रमाइलो होस् भनेर म्याजिक देखाइरहेको हुन्छु सबै सेटमा।
जादु गर्नुहुन्छ नि उहाँले।
अहिले यहाँ गायब पार्न सक्नुहुन्छ कसैलाई?
गायब त नपारौँ, सबैजना चाहिन्छ यहाँनिर, तर
सबभन्दा सानो खबको हो गायब।
अहिले चाहिँ सक्दिनँ।
ओके, सो के हुन्छ सुटिङ सेटमा, किनभने हामीले देखिरहन्छौँ अरू बेलामा तपाईँहरू हुन्छ नि एकदमै कम बोलिरहनु भएको हुन्छ प्रोग्रामहरूमा पनि, तर सुटिङमा दुईजना एकअर्का एकदमै कम्फर्टेबल हुनुहुन्छ जस्तो लाग्यो हो काम गर्नको लागि।
हो नि। यस्तो छ, अब अरू बेला नि हामी बोलिन्छ, विषय आयो भने न गफगाफ हुने हो। अनि कुनै कुराको टपिक्स नै आएन भने त के कुरा गर्नु, अनि त्यही कोही कोही बेला फोन गर्ने भनेको त्यो ट्रिक देखाउने त्यो मात्रै हो।
ओके, सो कहिलेकाहीँ यतिकै नर्मल पनि फिल्म बाहेक पनि कहिलेकाहीँ फोन कलहरू मेसेजेसहरू हुन्छ के छ कसो छ भनेर?
हुन्छ, तर 2-3 महिनामा होला।
2-3 महिनामा एकचोटि
हुन्छ, प्राय मेरो बानी छ सँगै काम गरेको साथीभाइहरूसँग बेला बेलामा
चाडपर्वमा
कुरा गर्ने। चाडपर्वमा चाहिँ भेट हुन्छ हाम्रो।
त्यो जस्तै अब मिरुनाजीको तपाईँले अब यति धेरै चलचित्र पनि गरिसक्नु भएको छ, नजिकबाट चिन्नु पनि हुन्छ होइन। हामीले त अब रातो घेरामा रातो घेराभित्र देखिरहेको उहाँलाई होइन, रातो घेरा बाहिर कि मिरुनाजी तपाईँले कसरी निहाल्नु भयो एकचोटि सुनाउनु न।
बाहिर छैन छैन छैन, घेरा भन्दा
देख्नु हुँदैन।
घेराभन्दा बाहिर निस्किनै हुन्न क्या
देखेको छैन। होइन, मैले देखेको छुइनँ।
तपाईँले उहाँलाई?
देखे पनि किन भन्ने तपाईँ?
म पत्रकार हो नि त, म पत्रकार हो नि त।
त्यस्तो होइन, हामीले जुन एकदमै कामको बेलामा प्रोफेसनल लेभलमा हामी जुन काम गर्छौँ त्यही नै रूप देखिने हो होइन। त्योभन्दा बाहेक जुन व्यक्ति हुनुहुन्छ उहाँ सबैले नै देख्नु भएको छ, एकदमै जस्तो हुनुहुन्छ त्यस्तै नै प्रेजेन्ट हुनुहुन्छ अरू बेला पनि। त्यस्तो डिफ्रेन्ट घेराबाट बाहिर मैले पनि देखेको छैन दाइलाई।
र यति धेरै फिल्ममा काम गरिसकेपछि अब त कति बजे हुन्छ नि उहाँ उठ्नुहुन्छ या फिर के खाना मनपर्छ एकअर्काको बारेमा सबै एकअर्कालाई थाहा पनि हुन्छ होला है कि हुँदैन त्यस्तो?
हुँदैन, तपाईँलाई यहाँ सबै त्यस्तो हुँदैन भनेको हामी अब सुटिङमा हुँदाखेरि एक महिनासम्म बस्दाखेरि चाहिँ एउटा रुटिन हुन्छ, त्यो चाहिँ इन्टायर टिमकै हुन्छ कि। सो हामीलाई भन्दा बढी I think किचनलाई थाहा हुन्छ के खानुहुन्छ के खानु हुँदैन भनेर होइन।
कुकलाई थाहा हुन्छ
तर एकअर्काको सबैको एउटा ऊ चाहिँ बनेको हुन्छ, राम्रो ऱ्यापोर्ट बन्छ।
कति बेला उठ्नुहुन्छ भन्ने फेरि एडीलाई थाहा हुन्छ।
यहाँ अलि अलि नजिक आउनु न, अलि नजिक आउनु न, यता आउनु न, यहाँ आउनु, आउनु न, आउनु आउनु न, केही हुँदैन,
हो, मलाई गर्मी पनि लाग्यो।
होइन,
तपाईँ टाढा हुनुभयो कि आउनु न। अँ भन्नुहोस् अब।
हाम्रो खानेकुराको विषयमा कुकलाई थाहा हुन्छ, कति बेला उठ्छन्, कसरी कति बेला सुत्छन् भन्ने कुरा एडीहरूलाई थाहा हुन्छ, हामीलाई उठाउने। अनि के लुगा लाउँछन्, कस्तो मन पराउनुहुन्छ भनेर फेरि हाम्रो कस्टमलाई थाहा हुन्छ त्यो सबै कुरा।
ड्रेस डिजाइनरहरूलाई थाहा हुन्छ।
तर फेरि हामीले त्यस्तो फेरि त्यहाँ गइसकेपछि त्यहाँ पनि घेरामै हो हामी, यो खान्छु भन्न पनि पाउँदैन कहिलेकाहीँ,
ए हो र, ए हो र,
कहिलेकाहीँ यति बेला सुत्छु भन्न पनि पाउँदैन, कहिलेकाहीँ रातारात काम पनि गर्नुपर्छ, त्यस्तो हुन्छ।
कहिलेकाहीँ चाहिँ।
यस्तो सबै कुरा खोल्नुहुन्न कि नाली
ल ठिक छ। र अहिले कलाकारकै मतलब भने कला क्षेत्रकै फिल्म स्टोरीमा बेस्ड हो।
कलाकारकै व्यथामाथिको फिल्म हो।
ए ओके, ए ओके, होइन हामीले देखिरहेको छौँ।
तपाईँ हामी सबैले हेर्नुपर्ने कथा।
तपाईँलाई कस्तो लागिरहेको छ सुनौँ?
राम्रो लाग्छ उहाँले जे जे भन्यो त्यही हो मेरो।
त्यही हो, तपाईँको पनि सुनौँ पछाडिपट्टि, यतापट्टि टाउको निकाल्नु न।
हामी सबैजना एउटा एउटा घेरामा बाध्य हुन्छौँ, कहिले नैतिकताको घेरामा, कहिले कानुनको घेरामा, कहिले के को घेरामा, होइन। त्यस्तै मध्ये एउटा कलाकारहरूको एउटा सिमाना छ, एउटा घेरा छ, त्यो कथा भावनाको घेरा छ, जसलाई चाहिँ रातो घेरा नाम दिएको छ। हामीलाई चाहिँ राम्रो लागेर काम गरिरहेछौँ, तपाईँहरूलाई कस्तो लाग्छ?
वाह, सही कुरा।
यता सरलाई पनि सोधौँ न, कस्तो लाग्यो स्क्रिप्ट होइन, फिल्म कस्तो बन्दै होला?
अब पहिले पहिले चाहिँ कलाकारहरूले अरू चरित्रहरूको अभिनय गर्नु पर्थ्यो, अब अहिले चाहिँ कलाकारले कलाकारकै चरित्रको गर्नु पाइरहेको छ।
कलाकारकै
एकदम राम्रो लागेको छ र एउटा नयाँ विषयवस्तु पनि छ यो। अब यो अरू चाहिँ अब पछि नै थाहा हुन्छ। धन्यवाद।
वास्तविक कथामा आधारित छ।
आधारित, तपाईँकै कथामा त होइन नि?
मेरो त होइन,
ए यता तपाईँलाई सोधौँ न, कस्तो छ स्क्रिप्ट, कस्तो लाग्यो होइन?
मेरो त अग्रगामी छलाङ हानिसक्यो।
हजुर,
अब कस्तो भन्छ, आज शुभ मुहुर्त मात्रै छ, कतिको अपेक्षा छ त्यो अलिकति सुनौँ न।
स्क्रिप्ट एकदम राम्रो लाग्यो मलाई चाहिँ, अनि अपेक्षा पनि एकदम धेरै नै छ। त्यही नै हो, त्यही कलाकारमाथि नै अब स्टोरी छ। कलाकारले अब एउटा कलाकारहरूको स्टोरीमा आफूले काम गर्न पाउँदा चाहिँ खुसी लागिरहेछ।
दाइलाई धोका दिएर पुगेन, अहिले फेरि यहाँ अर्को फिल्ममा पनि धोका दिन आइपुग्नु भएको त होइन नि?
छैन, त्यस्तो फिल्ममा मात्रै हो, रियलमा त धोका दिएको छैन।
ए ओके, सो यतापट्टिबाट जान्छ नि, त्यस पछाडि म तपाईँहरूमा आज आउँछु है। तपाईँ पनि हो? ए ओके, तपाईँलाई नै सोधौँ न त, कस्तो छ स्क्रिप्ट होइन, फिल्म कस्तो बन्ला जस्तो लागेको छ?
हामी चाहिँ स्क्रिप्ट चाहिँ एकदमै राम्रो बनेको छ। हामीभन्दा धेरै अगाडिको पुस्ताहरू, लेजेन्ड एक्टरहरूको हामीले एक्टिङ गर्न पाइरहँदा एकदमै खुसी छौँ।
काम गरिनँ भने मैले ठुलो अन्याय गर्नेछु यो इन्डस्ट्रीको लागि भन्ने लागेको छ।
तपाईँलाई?
हजुर, एकदमै एकदमै खुसी लागिरहेको छ। रातो घेराभित्र रहेकै कलाकारहरूको सङ्घर्षको कथा बुन्न पाइरहँदाखेरि एकदमै खुसी लागेको छ। सम्पूर्ण अग्रज कलाकारहरूसँग अझ काम गर्न पाउँदाखेरि त त्यसै पनि आफूलाई लक्की फिल गरिरहेको छु। हस्, thank you.
तपाईँलाई?
मलाई पनि सेम त्यही हो। अब सिनेमा बन्दैछ होइन, अब रेस अपलोड भएको छ रातो घेरा भनेपछि घेराभित्र छौँ हामी। अब बाँकी चाहिँ अब सरले नै भनिदिनुहुन्छ ल।
तपाईँलाई?
सबै त्यही नै हो, सबैजनाले अब भनिसक्नुभयो। मेरो पनि त्यही नै, त्यस्तै त्यस्तै नै हो। The best part is कुनै एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ, जस्तो पहिला अर्कै पोइन्ट अफ भ्यू हुन्थ्यो भन्दा अब the circumstances and एभ्रिथिङको बारेमा हामी चाहिँ अर्को साइडमा चाहिँ छौँ क्या। That's the very नाइसवाला part for me personally. अब के को बारेमा हो त हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ पछि।
ओके।